विभिन्न राजनीतिक दलका भातृ सङ्गठन, मजदुरका कार्यालय, त्यसैगरी हिमाली सांस्कृतिक परिवारको कार्यालय लगायतका अन्य ठाउँमा पनि यति बेला डोजर चलेको छ। त्यहाँ केही संरचना अझै पनि ठाडै छ, अर्थात् भत्काइएको छैन। समय अभावको कारणले हो कि अरू कुनै दबाव वा प्रभावले गर्दा त्यो रहिरहेको छ?
जीफोनको कार्यालयको पनि हटाएका छौँ। आज हामीले चारवटा बिल्डिङहरूलाई हटाएका छौँ भने
सुकुम्बासी बस्तीहरूलाई पनि यहाँहरूले फेरि अर्को सूचना निकाल्नु भएको छ होइन? त्यो सूचनालाई पनि अटेर गरेर नहटेको खण्डमा चाहिँ के हुन्छ?
त्यो सूचनालाई अटेर गरेर नहटेको खण्डमा उहाँहरूलाई पनि हामी डोजर लगाएरै हटाउँछौँ।
यस कार्यक्रमका प्रायोजक।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supatraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हरेक पलमा हामी उठान गर्छौँ विषयवस्तुको र तपाईँको सूचनाको सहयात्री बनाइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। पोखरा महानगरपालिकाले पछिल्लो समयमा डोजर चलाइरहेको छ। विशेषतः सार्वजनिक जग्गा हडपेर बनाइएका संरचनामाथि डोजर चलिरहँदा आज पनि त्यसले निरन्तरता पाएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 9 स्थित सार्वजनिक जग्गा हडपेर बनाइएका भौतिक संरचनालाई महानगरले हटाइरहेको छ। विभिन्न राजनीतिक दलका भातृ सङ्गठन, मजदुर कार्यालयहरूमाथि डोजर चलिरहेको छ र सहारा क्लब, त्यसैगरी हिमाली सांस्कृतिक परिवारको कार्यालय लगायतका यहाँका आसपासका एरियाका भौतिक संरचनामाथि डोजर चलिरहँदा हाम्रो टिम पनि यहाँ आइपुगेको छ। विशेषतः हामी महानगरपालिका अर्थात् नगर प्रहरीसँग पनि कुराकानी गर्न चाहन्छौँ कि यो कामले निरन्तरता पाउँछ कि पाउँदैन। त्यस्तै यहाँ भएका केही गतिविधिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न उपस्थित भएका छौँ। आउनुहोस्, यहाँको दृश्य कस्तो देखिएको छ डोजर चले पछाडि, यो हेर्नुहोस्।
वर्षौंदेखिको राजनीतिक पहुँच, शक्तिशाली क्लब र सङ्घ संस्थाहरूको कब्जामा रहेको सार्वजनिक जग्गामा अन्ततः पोखरा महानगरपालिकाले डोजर चलाएको छ। पृथ्वी चोकको कुरूप अनुहार बदल्न र वर्षौंदेखि अल्पत्र परेको व्यवस्थित बस पार्क निर्माण योजनालाई गति दिन मेयर धनराज आचार्य एक्सनमा उत्रिएका छन्। हो, सार्वजनिक बाटो मिचेर रजाई गरिरहेका कसैलाई पनि महानगरले यसपालि छोडेन। 35 दिने म्याद सकिए लगत्तै जेठ 10 गते फिर्के खोलाबाट सुरु भएको यो क्लिन पोखरा अभियान बिहिबार पृथ्वी चोक आइपुग्यो। त्यहाँ रहेका सहारा क्लब, सामुदायिक प्रहरी सेवा केन्द्र र हिमाली सांस्कृतिक परिवारका भवन मात्रै भत्किएनन्। राजनैतिक आडमा सार्वजनिक जग्गा कब्जा गरेर तेस्रो पक्षलाई भाडामा लगाउने काङ्ग्रेस निकट ट्रेड युनियन र एमाले निकट जी फन्डका कार्यालयहरूमा समेत महानगरको डोजर गर्जियो। यो अपरेसनपछि अब पृथ्वी चोकबाट नयाँ बजारतर्फ जाने सडकलाई दुईतर्फी रूपमा चौडा बनाउने महानगरको तयारी छ। तर कुरा यतिमा मात्रै सकिँदैन। डोजर चलाउनुको मुख्य उद्देश्य पृथ्वी चोकमा अन्तर्राष्ट्रिय स्तरको व्यवस्थित बस पार्क बनाउनु हो र यो काममा सबैभन्दा ठुलो चुनौती थियो त्यहाँ रहेका सुकुम्बासी बस्तीहरू। यसकै समाधानका लागि महानगरले प्रशासन महाशाखा प्रमुख कृष्ण प्रसाद तिवारीको संयोजकत्वमा एक उच्चस्तरीय सुकुम्बासी समस्या सहजीकरण समिति गठन गरेको छ। मालपोत, नापी, जिल्ला प्रशासन र प्रहरी प्रशासनका अधिकृतहरू सम्मिलित यो समितिलाई महानगरमा सुकुम्बासीका रूपमा निवेदन दिएका 572 जनाको कडा छानबिन गर्न 10 दिनको समय दिएको छ।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यति बेला पोखराका विभिन्न ठाउँमा डोजर चलिरहेको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेका संरचनाहरू हटाउने अभियानमा सरकार लागिरहँदा पोखराका विभिन्न ठाउँमा डोजर चलेको छ। त्यसैगरी फिर्के खोलाको खोला घरलाई पनि खाली गर्ने कार्य अगाडि बढाएको छ।
र यति बेला म पृथ्वी चोकमा छु। पृथ्वी चोकमा रहेका सार्वजनिक जग्गालाई हडपेर बनाइएका संरचनाहरू महानगरले भत्काइरहेको छ। विभिन्न राजनीतिक दलका भातृ सङ्गठन, मजदुरका कार्यालय, त्यसै गरी हिमाली सांस्कृतिक परिवारको कार्यालय लगायतका अन्य ठाउँमा पनि यति बेला डोजर चलेको छ। र म कुराकानी गर्न चाहन्छु, यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका नगर प्रहरी प्रमुख इन्सपेक्टर पुरुषोत्तम थापा। यो निरन्तर चलिरहन्छ कि भोलिका दिनमा के हुन्छ? नमस्ते, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
जुन यो ठाउँमा अहिले डोजर चलिरहेको छ, आज कुन कुन संरचनामाथि डोजर चल्यो?
यो हामीले 11 बजेबाट डोजर चलाएको हो। आज हामीले सहारा क्लबको 3वटा बिल्डिङहरू हटाएका छौँ भने अर्को हाम्रो जिफोनको कार्यालयको पनि हटाएका छौँ। आज हामीले 4वटा बिल्डिङहरूलाई हटाएका छौँ भने भोलि हिमाली सांस्कृतिक परिवार, सामुदायिक प्रहरी र जिफोनको कार्यालय बाँकी छ। ती 3वटा भएपछि हाम्रो भोलि यहाँ काम सकिन्छ। त्यसपछि पनि हाम्रो यो कामलाई अझ अघि नै हजुरले भनेको छ, निरन्तरता नै हो। अब बस पार्कमा पनि हामीले फेरि 15 दिन 9 गतेबाट 15 दिन सूचना दिएका छौँ र 9 गते 25 गते त्यहाँ समय अवधि सकिन्छ र समय अवधि सकिसकेपछि बस पार्क पनि हामीले क्लियरै गर्छौँ र अनि त्यहाँ भएका सुकुम्बासी र त्यो जग्गाहरू ओगटेका बसेका व्यवसायीहरूलाई पनि त्यहाँ डोजर लाएर त्यहाँ खाली गर्ने अभियान यो निरन्तर रूपमा गइरहन्छ।
जस्तो फिर्के खोलाको प्रसङ्ग जोडेँ, फिर्के खोलाका विभिन्न ठाउँमा केही ठाउँ त भौतिक संरचनाहरू भत्काइएको छ भने केही ठाउँमा चाहिँ कोतरेको मात्रै देख्न सकिन्छ। त्यो चाहिँ खास के कारण हो?
अब भौतिक संरचनाहरू पनि हटाएका छौँ भने कुनै ठाउँमा हामीले डोप लगाएर हिँडेका छौँ, उहाँहरूको चाहिँ धेरै नै अब थोरै मात्रामा उहाँहरूको पर्ने र त्यसरी डोजर ठुलो इक्विपमेन्टहरू प्रयोग गर्दाखेरि अब मापदण्डभन्दा बाहिर पनि उनीहरूको धेरै क्षति हुने भएको हुनाले उहाँहरूले आफैले हटाउँछु भन्नुभएको छ। उहाँहरूलाई टाइम 2-3 दिन टाइम दिएको छ। त्यो टाइमभित्र उहाँहरूले त्यहाँ फिर्के खोलाको खोला घरभित्र परेका सबै संरचनाहरू हटाउनुहुन्छ। फेरि हटाउनु भएन भने अब हामी फेरि पुनः गएर उहाँ ती संरचनाहरू हटाउँछौँ।
जस्तो पोखराको बस पार्कका सुकुम्बासी बस्तीहरूलाई पनि यहाँहरूले फेरि अर्को सूचना निकाल्नु भएको छ होइन, त्यो सूचनालाई पनि अटेर गरेर नहटेको खण्डमा चाहिँ के हुन्छ?
त्यो सूचनालाई अटेर गरेर नहटेको खण्डमा उहाँहरूलाई पनि हामी डोजर लगाएरै हटाउँछौँ। अब धेरै पटक उहाँहरूलाई सूचना पनि दिइसकिएको र अहिले अब हामीले समझदारीमै हटाउँ भन्ने हाम्रो मनसाय भएको हुनाले अब उहाँहरूले आफैले भनेको कुराहरू हामी अब 15 दिन टाइम दिनुहोस्, 15 दिनभित्र हामी खाली गर्छौँ र 16औँ दिनको दिन हामी तपाईँहरूले डोजर लगाउनु होला भनेर उहाँहरूकै सल्लाह र सुझाव अनुसार नै अहिले हामीले 15 दिन थपेका हौँ। नत्र 35 दिन उहाँहरूलाई सूचनै हो, 35 दिन उहाँहरूको सूचना सकिसकेको र हुनाले अब त्यहाँ उहाँहरूको अब लाल पूर्जा पनि छ भन्ने कुरा पनि रहेको हुनाले त्यसको छाउनी छानबिन गर्नुपर्ने स्थिति सिर्जना भएको हुनाले र कुनै सुकुम्बासी र कुनै हुकुमबासी पनि त्यहाँ बसोबास गरेको र त्यो सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्ने भएको हुनाले अब हाम्रो एउटा समिति नै गठन भएको छ। त्यो समितिले त्यो को को सुकुम्बासी हुनुहुन्छ र को को सुकुम्बासीलाई हामीले व्यवस्थापन गर्छौँ भने अब हुकुमबासीहरूलाई हटाउनु नै पर्छ। त्यही एउटा समिति गठन भएको छ। त्यो समितिले पनि प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनको आधारमा हामी 15 गतेपछि त्यहाँ डोजर लगाउँछौँ।
जस्तो यो गोलघर अर्थात् ट्राफिक प्रहरी कार्यालय जाने बाटो पनि हो यो, र यो बाटोमा रहेको त्यो संरचना अघि पनि मैले भनिसकेको छु, त्यहाँ रहेका सार्वजनिक जग्गा हडपेर बनाइएका संरचनाहरू केहीलाई ढलाइसक्नुभयो र केही बाँकी छन्। त्यो कार्यालयमा रहेका भौतिक अरू संरचनाहरू हुन्छन् नि, ती भौतिक वस्तुहरू ती हटाइएको अवस्थामा डोजर चल्यो कि यत्तिकै डोजर चलाइयो?
होइन, उहाँहरूलाई पनि हामीले सहमतिमै चलाएको डोजर हो। उहाँहरूलाई 35 दिने सूचना गऱ्यौँ। त्यसपछि हेऱ्यौँ उहाँहरूले अझै हट्न नमानेपछि बारम्बार उहाँहरूलाई ताकेदा गरेर ल तपाईँहरू हटिदिनु पऱ्यो, तपाईँहरूको हामी सामानहरू क्षति गर्ने हाम्रो मनसाय छैन, तपाईँहरू यहाँ हट्नैपर्छ, यो भनेको सार्वजनिक जग्गा हो, यो हाम्रो उपत्यका नगर विकासको जग्गा हो र विभिन्न ट्रेड युनियन सङ्घ र विभिन्न सामुदायिकहरूको भवन रहेको हुनाले उहाँहरूलाई हामीले पहिला नै भनेको र उहाँहरूको कुनै पनि सामानहरू क्षति भएको अवस्था छैन। सम्पूर्ण भवनहरू नै खाली भएको अवस्थामा त्यो भवनहरूलाई हामीले हटाउने काम गरेको अवस्था।
जति ठाउँमा तपाईँले डोजर हान्दै हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र र महानगर प्रहरी खटिरहेको छ। अहिले यो डोजर हान्दै गर्दाखेरि चाहिँ यहाँहरूमाथि अवरोध सिर्जना भएको छ कि छैन?
अवरोध, साधारण अवरोध त सिर्जना भइहाल्छ, यस्तो ठुलो अवरोध सिर्जना कतै पनि भएको छैन। हामीलाई अहिले यो पृथ्वी चोकमा हटाउन पनि कुनै पनि अवरोध सिर्जना भएको छैन। सबैको हामीलाई सहयोग प्राप्त भएको छ। नेपाल प्रहरी, नागरिक, पत्रकार सबैको सहयोगले नै अहिले हामी यो काम गर्न सफल भएका हौँ। यो सबैलाई श्रेय जान्छ। हामी महानगरपालिकाले मात्र होइन कि पत्रकारदेखि लिएर यहाँको बस्ने नागरिक, तपाईँको त्यहाँ गर्ने व्यवसायीहरू सबैको सहयोगले नै हामी अहिले त्यो काम, यो अभियान अगाडि बढाउन सफल भएका हौँ।
जस्तो त्यहाँ केही संरचना अझै पनि ठाडै छ, अर्थात् भत्काइएको छैन, समय अभावको कारणले हो कि अरू कुनै दबाब वा प्रभावले गर्दा त्यो रहिरहेको छ?
होइन, अब आज हाम्रो बिहान 11 बजीबाट काम सुरु भएको र अब 5:30 बजीसम्म काम नै निरन्तर रूपमा चलिरहेको र अब त्यो एक्सकाभेटरको चलाउने हाम्रो गुरुजीहरूलाई पनि अब त्यत्रो घन्टा चलाउँदाखेरि गाह्रो पनि भएको हुनाले यो काम फेरि भोलि पनि हामी त्यो 3वटा बिल्डिङ छ, त्यो 3वटा बिल्डिङलाई हटाउँछौँ। यो रोकिएको अवस्था होइन।
जस्तो यो संरचना ढल्यो, बाटो अवरोध छ र यो भत्काइएको यो वस्तुहरूलाई अथवा यी संरचनाका भग्नावशेषहरूलाई चाहिँ हटाउनलाई महानगरले पहल गर्छ कि गर्दैन? जस्तो बाटै पनि रोकिएको अवस्था रह्यो, अब यो बाटो त प्रयोग गर्न पाउनु पर्यो, नागरिकको अधिकार हो।
होइन, यो अब अहिले संरचना हटाएपछि आजैबाट हामीले यो सबै यो बाटो अवरोध भएको यो सामानहरू हटाउने नै हाम्रो नै थियो। अब आज यो जेसिबीहरू चलेर त्यहाँ भएका यो फलामहरूले गर्दा सामानहरू उठाउन नसकिने स्थिति सिर्जना भएको हुनाले अब यो भोलि बिल्डिङ पुरै ढल्छ र यहाँ भएका त्यो फलामहरू पनि हट्छन्। त्यसपछि हामी यो बाटो खुल्ला गर्छौँ। हाम्रो जेसिबी र टिप्परहरूले यहाँको भएका सामानहरूलाई उठाएर हाम्रो दमकलमा डम्पिङ गरेर राख्छौँ।
हुन्छ, समय र संवादका लागि धन्यवाद। फेरि पनि दोहोऱ्याएँ, यो कामले निरन्तरता पाउँछ।
हजुर, पाउँछ, यो कामले निरन्तरता पाउँछ। हामी यो कामलाई निरन्तर रूपमा अगाडि बढाएर अहिले जुन जुन ठाउँमा डोजर लगाउने भन्ने मेयर साहबबाट, कार्यालयबाट निर्देशन भएको छ, त्यो कामहरू सबै सफल बनाउँछौँ। हस् त, धन्यवाद।
पोखरा महानगरपालिकाका विभिन्न ठाउँमा यति बेला डोजर चलिरहेको छ। यहाँ मात्रै होइन दर्शक महानुभाव, फिर्के खोलाको खोला घरलाई पनि खाली गर्ने कार्य महानगरले अगाडि बढाइरहेको छ। फिर्के खोला आसपासमा बनेका भौतिक संरचनामाथि डोजर चलिरहँदा केही त स्वतस्फूर्त हटेका छन् र नहटेकाहरूमाथि डोजर चलिरहेको छ। त्यस्तै पोखराको पृथ्वी चोकमा रहेको यो भौतिक संरचनामाथि पनि महानगरले डोजर चलाएको छ। यो कामले निरन्तरता पाओस् र सार्वजनिक जग्गा हडपेर बनेका संरचनाहरूमाथि यसै गरी डोजर चलोस्, नागरिकले पनि यही चाहिरहेका छन्। यो मात्र होइन, पोखरामा अथवा पोखरेलीको एउटा आशा भरोसा सँगै एउटा सपनाको पार्क हो बस पार्क। वर्षौँदेखि यो कार्यले निरन्तरता पाएको छैन। अब आशा गरौँ त्यहाँका सक्कली सुकुम्बासीहरूलाई महानगरले अन्य कुनै ठाउँमा अथवा सरकारले अन्य कुनै ठाउँमा व्यवस्थापन गर्छ र सुकुम्बासीको नाममा हुकुमबासीहरूको हैकम चाहिँ अब चल्दैन। किन भन्दा पछिल्लो समयमा बालेन सरकार अर्थात् प्रधानमन्त्री बालेन बनिसके पछाडि काठमाडौँ लगायत पोखरा र देशका अन्य ठाउँमा निरन्तर सार्वजनिक जग्गा हडपेर बनेका संरचनाहरूमाथि डोजर चलिरहेको छ। सही कामलाई र राम्रो कामलाई जनताले पनि साथ दिनुपर्छ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आसमीलाई धन्यवाद। धन्यवाद यो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.